हेलो नमस्ते, म हुँ तपाईहरुकै आफ्नै प्यारी कोमल। न्यू डे न्यू भ्लगका साथ म उपस्थिति भइसकेको छु हजुरहरूको सामुन्ने। मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा आउँदै गरेको विजयादशमीको मैले एडभान्समै धेरै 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 शुभकामना भन्न चाहे। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो हैसियतले भ्याएको अनुसार दशैं मनाउनुहोला अनि खुसियाली बाँड्नुहोला। सबैभन्दा पहिले त घर परिवार मिलेर एक अर्कामा खुसियाली भएर मनाएकै राम्रो। फल्नाले यो किन्यो, ढेस्काले यो गर्यो, मैले यो गर्नुपर्छ भनेर देखासेखी कहिले गर्नु हुँदैन साथीहरू। आफ्नो हैसियतले भ्याए अनुसारकोले दशैं मनाउनु होला है त साथीहरू। मैले चाहिँ आजको भिडियो सुरुवात गरिसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। यदि भिडियो मन परेछ भने अन्तिमसम्म हेरेर उरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि दिन नबिर्सिनु होला। हस् मेरा प्यारा प्यारा युट्युब साथीहरू। है त साथीहरू, मैले तपाईलाई मेरो भिडियो कस्तो छ के छ भनेर मैले भनिराख्नु पर्दैन। अनि मलाई माया गर्ने मेरो साथीहरूले चाहिँ मेरो भिडियो अन गरेर उरेर कमेन्ट पनि छोडिदिनुहुन्छ, लास्टसम्म साथ सपोर्ट पनि दिनुहुन्छ। मलाई त्यो भन्नै पर्दैन, मैले त्यो भन्नै पर्दैन। सबैजना मिलेर एक अर्कालाई साथ सपोर्ट चाहिँ गर्नै पर्छ साथीहरू, किनभने एक्लै अगाडि बढ्न सकिँदैन। त्यसैले म पनि साथ दिन्छु, सपोर्ट दिन्छु, तपाईँहरू पनि मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित आजलाई सुरुवात भइसकेको छ साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला है त साथीहरू। ल है, म के गर्छु, मैले हजुरहरूलाई भिडियो मार्फत जानकारी दिइहाल्नेछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। मेरो सानो दादालाई यताको बाटो हेर्न मन लाग्यो रे। अनि मेरो सानो दादाले त्यतातिरको घडेरी, हाम्रो यहाँनिर घडेरी छ के, अनि त्यही घडेरीनिरको बाटोहरू कस्तो भएको छ नानी, गएर भिडियोहरू बनाएस् त, मलाई हेर्नु मन लाग्छ भन्दै हुनुहुन्थ्यो मेरो सानो दाइले। दाइ आउने बेला नि यहाँ एकदम यो खन्ने ओर्ने भइरहेको थियो नि त, अनि जिज्ञासा लाग्यो होला कस्तो भयो भनेर ओरेर। अनि यो यहाँनिरको यो मकै भएको घडेरी चाहिँ मेरो माइतीको है। अघि यहाँ चाहिँ भाउजूले आएर दुई बोरा फर्सी र तरकारीहरू टिपेर लगेका हुन् साथीहरू। हजुर, लौका पनि त, लौकाको बोट पनि त रहेछ के र। यिनी घिरौलाहरू सानो सानो भएको बेला खाना पाएपछि कस्तो हुन्थ्यो होला। यहाँदेखि पारीसम्म चाहिँ मेरो दाईहरूको, मेरो माइतीको घडेरी हो यो। कहाँदेखि कहाँ छ मम्मी? यहाँसम्म हो नि? ए, म त यतातिरको देखाइरहेको थिएँ। यो जाली लाएकोमा नि यहाँदेखि उ त्यहाँसम्मको मेरो माइतीको घडेरी हो। यहाँ आज चाहिँ भाउजू, अघि नै भाउजू र आएका हुन्, तरकारी सरकारी टिपेर लगे। यहाँनिर झिङ्टा झाङ्टी सब फाडेर उडेर गएछन् यहाँ जोताउने भनेर। कताबाट जाने हो त? जाने बाटै छैन है। के गरेको हो र अनि? होइन कि यहाँ कहाँबाट छिर्नुहुन्थ्यो तपाईँहरू? अनि त्यही भएर यति घिरौँला पनि रहेछ, यति यो बड्डो भयो के भयो घिरौँला। मेरो दादालाई फेरि यो बाटो हेर्न मन लाग्यो अरे, अनि त्यही भएर मैले सानो दादा यस्तो छ बाटो, हामीहरू यहाँ केटाकेटी, हामी यहाँ सायद अब पिच हुन्छ होला तलतिरको त्यो पुल निर्माण भइसकेपछि, कट्ट खोलाको पुल बनिसकेपछि चाहिँ बाटो यहाँ पनि पिच हुन्छ होला, होइन त नानी? हो कि नै? यस्तो छ है सानो दादा, यस्तो छ। घडेरीतिर माया लाग्यो होला। फेरि यहाँ चौधरी अङ्कलको मिल छ। आउनुहोस् मम्मी, कसले फेरि यहाँ घर बनाएछ नि? ए चित्त बुझ्यो कि नै मेरो सानो दाइ? टु वे गर्ने होला कि, टु वे भन्छ कि, टु वे भन्छ, दुईतिर यताबाट जाने यताबाट आउने, त्यस्तो त्यस्तो टाइपको गर्ने होला। अनि त्यही भएर ठुलै बाटो राखेको छ साथीहरू है।
यो अमला चाहिँ अमला, यो बोट चाहिँ अमलाको है साथीहरू, तर यहाँ फल चाहिँ रातो छ कि यो भर्खर फल्दै गरेर रातो भए हुन् कि छिप्पेर रातो भए हो कि के भए हो कुन्नी, रोग लाग्यो होला होइन होला, नजिकै गएर देखाउनु हुन्थ्यो। तर यहाँ धान बारी छ, धान। हे भगवान्, पहिले पहिले है साथीहरू यहाँ सब खेतै थियो के, खेतै खेत खेतै खेत थियो। अब त यहाँ त यो हाम्रो पनोरा कोलोनी है, यस्तो घर बनेछ, यस्तो घर बनेछ। हामी चाहिँ म चाहिँ अघि नै माइत आएको थिएँ नानीलाई स्कुलबाट लिएर, अनि माइत नास्ता सास्ता खाइयो ओर्यो बस्यो है। त्यसपछि अब नास्ता त पचाउनु पर्यो, अनि नानीहरू फेरि स्कुलबाट आएको थिएन, अनि त्यही भएर यिनी केटाकेटीलाई घुमाउन लैजाऊँ त मम्मी भनेर र मम्मी र म फेरि आएको छौँ। यस्तैबाट निस्केर गए मात्रै मम्मी, त्यता त छैन क्या बाटो, यताबाट बाटो छ र निस्किने, ए अल्पर छ, यस्तो हुन्छ। कहिले नहिँड्ने बाटो भएपछि अन्धाधुन्द अन्धाधुन्द ए साथीहरू, अन्धाधुन्द त्यो छपक्कै घर बने होइन, केरा घपक्कै फल्या रहेछन्। मेवा हेर्नुहोस् न, यो मेवा कति कचक्क फलेको है। केरा त 3-4 हातभन्दा बढी नफल्ने कि खै के भएको पनि। जा अब केराले त पताउँदैन अझ झन् अरूले। हजुर खै थाहा छैन मम्मी, छ अरे परबाट। हाम्रो कटुवा खोलाको पुल चाहिँ यसरी निर्माण हुँदैछ है साथीहरू। यो चाहिँ पहिले चाहिँ यहाँ खोला थियो, अहिले चाहिँ पुल बनाउँदै हुनुहुँदो रहेछ। अब कहिलेको योजना हो, अझै बन्दैछ, कहिले बनिसक्ने हो। यस्तै छ हेर्नुहोस्, यो ढिला सुस्ती, हरेक काम हरेक चिजहरू ढिला सुस्ती हुन्छ क्या नेपालमा। दुई चार पैसा नखाँदै, दुई चार पैसा दलले आफ्नो गोजीमा नहाल्दै कुनै पनि कार्य सुसम्पन्न हुँदैन साथीहरू, सुसम्पन्न हुँदैन। केटाकेटी फेरि हल्ला गरेका छन्, जिच्चा छन् है। हामी चाहिँ हिँडिरहेको छौँ है, मम्मी र म फे फे गर्दै बाटो खोज्दै खोज्दै यहाँबाट भेटिन्छ कि भेटिन्न, भेटिन्छ कि भेटिन्न भन्दै आइसक्यौँ। तर आखिर हजुर आखिर बाटो चाहिँ भेटियो। ऊ त्यो पारीको घर, यो घर चाहिँ नि, यो घर चाहिँ हाम्रो घरमा भाडामा बस्ने बहिनीहरूको घर हो। च्याट्टै पारिसकिसकेको रहेछ त है। थोरै पानी परेको छैन,
म परेको छ,
झुट नबोला, थोरै थोरै पानी परेको छैन।
परेको छ।
झुट बोल्ने काम कति नगर है। ऊ पारी साइकलबाट लडेछ, आफूभन्दा ठुलो साइकल चलाएपछि अनि कहाँ नलड्ला के। अनि यहाँ घाँस हेर्नु त साथीहरू, यो घाँस देखेर फेरि मलाई माया लाग्छ। हेर्नु छेउछाउमा लाला बाला पाल्दैनन् कि क्या हो के हो खै, यस्तो मजाको घाँस छ। मेरो गाई गोरु भयो भए त म आएर स्वाम स्वाम काटिदिन्थेँ, फेरि पालेका घाँस होला यसरी स्वाम स्वाम अर्काको काटिदिँदाखेरि त फेरि बर्बादै पार्ला नै साथीहरू, होइन मम्मी? गर्मी त त यहाँ सानो सानोमा आउने बस्ने गर्थ्यो त, अहिले त बर्खा भएर होला कि नि सबै लगाएको। किन आन्छस् नानी बाबु दादालाई? हजुर
त्यो मासु कालो भएछ किन्न छैन।
मासुहरू कसको मासु सबै कालो भएको छ नि। मास पाकेर कालो भएछ, मासका साउहरू कता जानुभएको छ? हिजो म घर पैसो गर्न गएको थिएँ नि, हो त्यहाँ घरको, त्यो घरको जेठो बुहारीको घर यो हो। अनि छाता बन्द गर, यसलाई पनि त बाँच्न मन लाग्दा हो डर छ ऊ बिचरा, डरले भागेछ। नानी छाता बन्द गर कि, छाता बन्द गर न नानी। रिसाप भाइले पनि मागिरहेछ। यहाँ त साथीहरू भन्नुहुन्छ नि घरै घर घरै घर, छुट्टा छुट्टै घर। यो चाहिँ मेरो साथीको घर है, मेरो साथीको घर हो यो, घरै घर है। आमामामामामामा हिँड यतैबाट जाउँ, यतैबाट हिँड, यतैबाट हिँड। यतै गाडी त्यहाँ लचक लचक गाडी आएपछि झ्याउ हुन्छ कि। के गरेको छोरी? त च्याउ जस्तो भएको चाहिँ कालीपट्टि, कालीपट्टि च्याउ जस्तो।
यहाँ माथि पानी दस्ते
हिँड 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 हिँड।
पानी थोरै पानी आछ।
रहेछ यो फेरि लसुनको पात जस्तो, के झार रहेछ यस्तो।
मेरो छाता
ला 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 साँझको बेला हामी यतैतिर घुमिरहेको छौँ है साथीहरू। ठिक छ अरे, ठिक छ। नानी तैँले र बाबुले उ गर, ऋषभले छुट्टै गर के,
बाबु आउनुहोस्
हो कि नै?
मलाई।
तैँले उ गर के, ल हो त्यस्तै गर।
बाबु ऋषभ आऊ हाम्रो छाता हुन
यो फेरि के फलो छ यो? सायद उ हो क्या हो,
अहिले पख गर बाबु।
त्यो के भन्छ मम्मी? यो के फलेको हो? के गाँजा हो? गाँजा, गाँजाको बोटो हो क्या?
यहाँ बिचमा, यहाँ बिचमा
गाँजा होइन, गाँजा।
अब भयो।
लु है, माइतबाट सरर घरतिर लाग्यौँ हामी तिनजना। यहाँ पानी SIM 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 पानी परिरहेको छ साथीहरू। ए आरुषको आमा छोरा आइपुगे, आरुषको आमा छोरा पनि आइपुगे। हामी चाहिँ घरतिर लाग्यो है साथीहरू। पानी परिरहेको छ, अहिले पछि झन् ठुलो पानी पर्छ होला भनेर हामी हिँडिहाल्यौँ।
कानमा पानी पर्छ क्या?
पानी पर्यो तप तप, पानी पर्यो तप तप, रुजेको छु रुजेको छु। वाउ, दामी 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 दामी। सररररररररर लाग्यो है साथीहरू। अझ छिटो स्पिडमा जानुपर्छ हामी, होइन भने पानीले हाम्रो पाप बनाइदिन्छ। पाप, पानीले
मेरो कान पकाइदिन्छ, मेरो कान त जहिले पानी आउँदैन।
यहाँ पाप हुन्छ हाम्रो साथीहरू।
हामी आउन लाग्छौँ साथीहरू।
साथीहरू हाई हाई, सबैलाई टाटा बाई बाई। हाम्रो यतातिरको गल्ली चाहिँ अलिकति सानो छ कि, यहाँ पनि अझै ठुलो बाटो गर्न पाए है सरकारले, हाम्रा नेता भनौँदाहरूले बल्ल राम्रो हुने थियो होइन त साथीहरू।
साथीहरू
जाडो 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 चिसो गर्यो है, धन्न अलि छिटो आइहालेछ। न होइन भने त ओ ओ ओ ओ त्यस्तो स्पिडमा आएर हुन्छ, बाटो काट्न गाह्रो हुन्छ नि।
यिनीहरू रेस खेलिरहन्,
यिनीहरू रेस खेलिरहेछन्, रेस।
यिनीहरू पनि रेस खेलि।
आइपुग्यो है साथीहरू, आइपुग्यो। ल गेट खोला, गेट खोला, स्याबास स्याबास। खोले खोल्छ ढोका, सब घर गइसके। ला म त साथीहरू है, अघि माइतबाट आउँदा आउँदै पानी परेको थियो बाटामा, अनि त्यसै पानी पर्दा पर्दा त्यस्तै अलिअलि निथुर्कै रुद्दै रुद्दै आइहाल्यो। अनि घर आइसकेपछि कपडा सपडा चेन्ज गरेर ओरेर लाइभमा बस्नु पर्यो एकछिन भनेर लाइभमा बसिहालेँ साथीहरू। लाइभमा बसेर ओरेर फेरि केटाकेटीलाई खाना पकाउने खुवाउने यताउता गर्दा गर्दै मैले त आजको भिडियो त एन्ड गर्न नै बिर्सिसकेको रहेछु। अनि फेरि भिडियो एन्ड नगरेपछि फेरि आफूलाई पनि कस्तो कस्तो लाग्छ क्या। अनि त्यही भएर कुनै कुराको सुरुवात गरेपछि अन्त्य पनि गर्नुपर्छ भन्ने मेरो मान्यता। अनि म सुत्ने बेलामा मेरो भिडियो एन्ड गर्दैछु साथीहरू। मेरो आजको भिडियो कस्तो लाग्छ के लाग्छ, मैले जस्तो भए पनि मैले डेली भ्लग अपलोड गर्ने मैले कोसिस गर्नेवाला छु, गरिरहेकै नै छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित आजलाई बाई बाई, गुड नाइट, शुभरात्रि। भोलि फेरि हाम्रो न्यू डे न्यू भ्लगका साथ म कोमल उपस्थिति भइहाल्नेछु। बाई बाई साथीहरू, good night, I love you, stay tune.